ल है, आज चाहिँ घुम्न आएको छु। अहिले म यो मेरो प्राय वकिङ गर्ने ठाउँ हो। यसलाई चाहिँ के भन्छ भन्दाखेरि रिभर वे भन्छ। यहाँ चाहिँ म घुम्न आउने गर्छु प्रायः जस्तो। धेरै ठाउँ छन् घुम्ने ठाउँहरू चाहिँ, तर मलाई यहाँ चाहिँ रेगुलरली आउने ठाउँ हो मेरो रिभर वे पार्क। यहाँ अब गाडीबाट निस्केँ, अब टक्कसँगले घुम्दै घुम्दै जानुपर्नेछ। यो ठाउँहरूको वर्णन म पनि अलिकति गर्ने पऱ्यो मैले। र यही हो रिभर वे पार्क, मैले प्राय सधैँ वकिङ गर्ने ठाउँ र एकदम घर बाहिर निस्किने बेला बखत आउटिङ चाहिन्छ मान्छेलाई। हरेक चिजको उपयोगिता छ होइन जीवनमा। ल, यो बार्बिक्यू प्लेस, यहाँ बेन्चहरू छ, टेबल, बार्बिक्यू गर्ने अनि ठक्कसँगले खाने। पब्लिक बार्बिक्यू हो यो। मान्छेहरू आएर बार्बिक्यू गर्छन्। यहाँ स्थानीय सरकारले नै यो सुविधा दिएको हो। अघि भने जस्तै यो सबै यहाँको सुविधाहरू, हरेक चिजहरू छन् यहाँ। स्विमिङ पुलदेखि लिएर यहाँ बार्बिक्यू गर्ने ठाउँ, रनिङ गर्ने। अब यहाँ नजिकै खोला छ ठुलो, अघिको खोला हो यो एकदम साइडमा। अनि यहाँनिर अब बोटिङहरू पनि हुन्छ, फिसिङहरू हुन्छ, यहाँ हरेक गतिविधि हुन्छ। लाइब्रेरी छ पब्लिकको लागि, सबै सेवा फ्री हो, यहाँ केही पैसा तिर्नु पर्दैन। यो अस्ट्रेलियाको सरकारले कुराहरू चाहिँ जनताका लागि प्राथमिकताको साथ लागू गरिएको छ। अब हामी यता खलाइचा बेन्चहरू भएको ठाउँतिर फेरि छिर्दैछौँ यतातिर। यो चाहिँ मान्छे बस्ने ठाउँ हो। माथि छाना छ, मुनि बेन्चहरू छ। अनि यहाँ मुनितिर पानी छ, पानीमा घाँसहरू, रुखपातहरू छन् होइन। अनि कछुवाहरू पाइन्छ क्या यहाँ, टर्टल्स, खास गरी यसलाई टेरापिन भन्छ। मानिसहरूले चाहिँ यो कछुवालाई चारो दिनका लागि आउँछन्, चारो दिने गर्छन् र रमिता हेर्छन् यहाँनिर। यो एउटा वकिङ बोर्ड हो, पुल जस्तो छ नि, यतापट्टि रेलिङ छ साइडमा नलड्नका लागि मान्छे। अनि उता पानी देखिराख्नु भएको छ। यहाँ चाहिँ फिसिङ पनि हुन्छ। विभिन्न प्रकारका माछाहरू पाइन्छन्, जस्तै इल, बारामन्डी लगायतका थुप्रै किसिमका माछाहरू हुन्छ यहाँ। अनि कहिलेकाहीँ त यहाँ क्रोकोडाइल पनि पाउँछ है, देखा परेको हुन्छ भन्छ मान्छेहरूले, क्रोकोडाइल पनि हुन्छ अरे यहाँ। र यसरी नै अतिरिक्त क्रियाकलापको लागि मानिसहरू यहाँ आउने गर्छन्, जस्तै रनिङ गर्नलाई, बोटिङ गर्नलाई, एउटा रमाइलोको निम्ति पनि समय बिताउनका लागि आउने गर्छन्। सर अनि खोला नदी, यो एउटा वकिङ बोर्ड हो, ऱ्याम्प जस्तो छ, यहाँ रेलिङ छ छेउमा, अनि यसलाई यसरी समातेर छेउमा हिँड्नु मिल्छ के। तलतिर पानी छ होला, यसरी यसरी म त एक्लै पनि हिँड्छु, आफू फ्रिली स्वतन्त्र भएर पनि हिँड्नु मन लाग्छ र पाइन्छ पनि यहाँ, किनभने बाटो राम्रो छ। यहाँको सरकारले चाहिँ अब मान्छे हिँड्ने बाटो पनि एकदमै व्यवस्थित गरेको हुँदा यो त अब पार्कभित्रको बाटो भयो, त्यसै पनि सुरक्षित त हुने नै भयो। अन्त पनि त्यस्तै हुन्छ पैदल यात्रीका लागि, त्यस्तो हुन्छ। अब यो झारपातहरू यहाँको एकदमै मेन्टेन गरेको हुन्छ स्थानीय सरकारले। शीतल शीतल वातावरण, हिँड्नु फ्रिली। मेरो स्ट्र्याटेजी चाहिँ कस्तो छ भन्दाखेरि समरको टाइममा चाहिँ जिम जाने, विन्टरमा चाहिँ बाहिर जाने वकिङ गर्न, पार्कतिर, यस्तै रुखपात भएको अन्य ठाउँतिर, समुद्रको बिचतिर जाने, रमाउने, हावा खाने, अनि हिँडडुल गर्दा चाहिँ एक्सर्साइज हुन्छ नि त। हिँड्दा चाहिँ अति नै शरीरलाई फाइदा पुग्छ। प्लेन पनि आइरहेछ, प्लेन पनि उडिरहेछ टाउकोमा। यो एयरपोर्ट नजिक पर्छ, सबै कुराले सुविधा सम्पन्न ठाउँ भयो कि। अब यहाँ मान्छेहरूलाई हिँड्नका लागि पनि ठाउँ, बाटोघाटो पनि त्यस्तै गरिकन, अनि एयरपोर्ट पनि नजिकै छ। यहाँ चराहरू थुप्रै छन् कि, अलि बिस्तारो बोलेको यहाँ चाहिँ नि चराहरू उडिहाल्छ कि। यहाँ थुप्रै चराहरू भुइँमा रुखको दाना खाँदैछन्। धेरै प्रकारको चराहरू छ, हेर्नुहोस् है, यहाँ उडिहाल्छन् फेरि। यस्तो राम्रो छ कि। यो पार्क हो, रुखहरू छन्, अघि मैले भने नि। चराहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। यो प्यारोट्सहरू हो, सुगाहरू। अब यहाँ उड्न पनि सक्छन् यी चराहरू। म जाँदैछु, नजिकमा जाँदैछु कि नभएकै चरा। तर के गर्ने त, उड्यो हेर्नु न, उडिहाल्छ क्या। चराहरू चारो खाँदैछन् यिनीहरूले, यो रुखको दाना खाँदैछन्। वाह, उड्यो उड्यो उड्यो, क्या दामी। अलि धेरै कराउँछ यो चाहिँ, आवाज धेरै आउँछ है यसको। स्नेक, कत्रो स्नेक बनाएको छ यहाँ, हेर्नुहोस् त। यो कङ्क्रिटबाट बनाएको। अब अस्ट्रेलियामा स्नेक भनेको त कमन चिज हो। धेरै किसिमको स्नेकहरू पाउँछ, सर्पहरू, अजिङ्गरहरू अनि गोही पनि पाउँछ। र स्नेक चाहिँ सिम्बलको रूपमा यो बनाएको हो। ठुलो छ, दामी छ। यो अगाडि चाहिँ रोस रिभर ड्यामबाट आउने खोला हो। अनि पुल पनि छ, त्यहाँबाट सट्टसँगले हिँडेर उतापट्टि घुम्ने हो, अर्को साइडपट्टि निस्किन्छ। त्यहाँ ट्याबुनहरू पनि छ। यो भ्युइङ प्लेटफर्म हो यो। यहाँबाट चाहिँ खोलातिर हेर्ने, सबै देख्छ यहाँबाट। र यो खोला बगिरहेछ, ड्यामबाट बगेको पानी हो यो। र यसलाई कन्ट्रोलमा बगाइएको हुन्छ। यदि ठुलो पानी पर्यो भने यहाँ ठुलो बाढी आउन पनि सक्छ, तर आए तापनि बाहिर फ्लड हुँदैन, किनभने यो वियर बनाएको छ, यसलाई वियर भन्छ। यो स्टेप स्टेप बनाएको छ। अनि पानी माथिबाट बढेर आयो भने तल्लो स्टेपमा झर्दाखेरि त्यसको लेभल घटिहाल्छ, जसले गर्दा चाहिँ बस्तीमा डुबान रोक्छ यसले। र यो प्रकारले बनाइएको हो, यसलाई वियर भन्छ। यो ड्यामतिर जाँदैछु म अहिले, ड्यामको पानीतिर, खोलातिर जाँदैछु। अलि ओह्रालो छ। तिम्रो माया बतासमा फैलिएर आओ, मेरो मनको बस्ती बस्ती। यहाँबाट चाहिँ यस्तो तलतिर झर्नुपर्छ। यहाँ रेलिङ लगाएको छ। यो स्टिलको बार होला, स्टिल हो कि फलाम हो यो। यहाँबाट चाहिँ यस्तो छ, चट्टसँगले खोलातर्फ जाँदै गरेको अवस्था। यहाँबाट यसरी जानुपर्छ। आज पानी अलिक बेलुका परेको थियो। तिम्रो माया बतासमा फैलिएर आओस्, तिम्रो माया बतासमा फैलिएर आओस्, मेरो मनको बस्ती बस्ती चारैतिर छाओस्, तिम्रो माया बतासमा फैलिएर आओस्। यो क्रिसमस ट्री हो। यतिखेर चाहिँ यहाँ क्रिसमस भएकोले गर्दा डिसेम्बरमा क्रिसमस भन्ने सबै कुरा सबैजनालाई थाहा छ है। अनि यहाँ चाहिँ एकदम मनाउने गर्छ।
क्रिसमस, त्यही भएर यहाँ क्रिसमस ट्री मजाले बनाएर राखेको छ। उनीहरूले कसरी सजाउनु पर्ने हो त्यही ढङ्गले सजाएको छ, यस्तो छ। अनि यहाँ तलतिर स्विमिङ पुल पनि छ, अघि भने जस्तै मैले। यहाँ सदाबहार हुन्छ, यहाँ चाहिँ अब स्विमिङ पुल अब आउन पाइन्छ, खेल्नेले खेल्न सक्छ। पब्लिक स्विमिङ पुल हो, पैसा लाग्दैन, केटाकेटी ठुला सबै आउने गर्छन्। यतातिर यस्तो छ। यतापट्टि फुटबल ग्राउन्ड छ, यो फुटबल ग्राउन्ड सबैको लागि हो। अनि यहाँ गेम पनि हुन्छ। वार मेमोरियल आउँदैछ। यो वार मेमोरियलमा चाहिँ लडाइँमा शहादत प्राप्त गर्ने शहीदहरूको लागि चाहिँ बनाइएको हो, उहाँहरूको नाम लेखिएको हुन्छ। क्रिकेट स्टेडियम हो यो, यहाँ अन्तर्राष्ट्रिय खेल हुन्छ। अनि यहाँ चाहिँ ग्रान्ड स्ट्यान्ड भन्छ, माथि बसेर चाहिँ खेल हेर्छन्। ठुलो इन्टरनेसनल खेल हुनु भनेपछि यो एकदमै ठुलो हो नि त। यहाँ पनि खेलकुदहरू हुन्छ, यस्तो छ, रमाइलो छ। यो चाहिँ फाउन्टेन है, पानी पिउनका लागि मान्छेको लागि यहाँ राखेको हुन्छ, तर पानी आइरहेको हुँदैन अहिले। यो बटन थिच्नुपर्छ, यहाँ तल बटन छ, यो तल बटन चाहिँ थिचेपछि चाहिँ अनि यहाँ माथिबाट पानी आउने हो। अनि सुरुप सुरुप खानु पऱ्यो क्या। अब यो चाहिँ पानी सिङतिरै जान्छ है, हेर्नुहोस् है त, यहाँ थिच्छु है म, यी पानी आयो। अब यसरी जसरी खाए पनि भयो, थापेर खाए पनि भयो। अब यसरी यसरी खाने हो। यो सुविधा यस्तो छ यहाँ। यो चाहिँ कुकुरको लागि हेर्नुहोस्, यो छुट्टै छ कुकुरको लागि, माथि भेट्दैन नि त कुकुरले, भेटे पनि मान्छेको बेग्लै हो, कुकुरको बेग्लै हो। यो चाहिँ यसरी यस्तो छ, अनि कुकुरले मुनिबाट यसरी पानी चाटेर खान्छ। यो सबै छ यस्तो। ल अब चाहिँ यहाँ एकछिन बिसाएको, यहाँ अगाडि खोलाको सिन छ, अनि रुखपात छँदै नै छ, रुखहरू त्यसको शीतल भइरहेछ, त्यसको मुनि हावा चलिरहेछ। म बेन्चमा बसेको छु अहिले। अब चाहिँ लगभग सकियो घुमेर। अब घुमे भए त टाढा टाढा त गइएन, गएको भए त अब अलिक समय लाग्छ। यति भएदेखि आजलाई मेरो एक्सर्साइज भयो मित्रहरू। ल के कस्तो लाग्यो? अस्ट्रेलियामा यस्तै छ, ठाउँ ठाउँ अब विभिन्न ठाउँमा विभिन्न प्रकारका सिनारीहरू हेर्न त पाइन्छ, तर यहाँको यस्तै छ। टाउन्सभिलको रिभर वे पार्क अघि भनेको मैले, यो चाहिँ मेरो सधैँ वाकिङ गर्ने ठाउँ हो प्रायः जसो। अब अन्त पनि जान चाहिँ सकिन्छ, तर प्रायः जसो यो चाहिँ अलिक नजिक भएकोले गर्दाखेरि आइराखिन्छ। हवस् त मित्रहरू, र म घुमेर आइसकेँ, अब घर जान लाग्दैछु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्। तिम्रो माया बतासमा फैलिएर